ल यो चाहिँ हाम्रो धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाको खाल्टे भिर र यहाँनिर चाहिँ 4-5 वर्ष अगाडि चाहिँ सरकारले यहाँको बासिन्दाहरूलाई यहाँबाट यो भिरले बगाएर लान्छ भनेर यहाँबाट सरकारले खेदेर यहाँ परिपट्टि चाहिँ सानो गाउँ छ, यहाँनिर चाहिँ बस्नु नदिएर सरकारले निकाला गरेर अनि अहिले यहाँबाट मधेस मोरङ जानुभएको यहाँ मैले एकजना बुवालाई भेटेको छु।
अनि
म अलिकति बुवासँग कुरा गर्नु पर्यो। बुवा, तपाईँको नाम के पो हो?
शोभितमान कार्की,
उहाँ चाहिँ शोभितमान कार्की अरे र उहाँ चाहिँ शोभितमान कार्की चाहिँ अहिले मोरङबाट यहाँ अहिले फेरि यहाँ पहिले बसोबास गरेको ठाउँमा यो उहाँहरूको बगाएको ठाउँ पहिरोले लगेको ठाउँमा आउनुभएको छ र उहाँको मनसाय, उहाँको दुःख लागेको कुरा र उहाँको चित्त नबुझेको गुनासोको कुरा चाहिँ यहाँ बुवाले भन्दै हुन्छ।
शोभितमान कार्की।
बुवा, तपाईँलाई यहाँनिर सरकारले के के दियो?
सरकारले केही दिएन भन्दा नगरपालिकाबाट 10,000 चाहिँ दियो, जितपुर नगरपालिकाबाट त्यति हो, नभए अरू एउटा केही छैन।
अनि बुवा, यहाँ त सरकारले त नि 8 लाख रुपियाँ दिएको भन्थ्यो त भनेपछि
मुखले त दियो होला नि, कता दियो अब के जान्नु, हाम्रो हातमा आएको छैन, ढाँट्ने कुरा छैन।
यो पहिरो चाहिँ कहिले गएको बुवा?
भदौ 2 गते गएको,
कति साल?
77 78
78 साल भदौ 2 गते पहिरो गएको भनेर भन्नुभयो बुवाले। अनि भदौ 2 गते पहिरो गएको, अनि तपाईँहरूलाई चाहिँ कहिले चाहिँ सरकारले यहाँबाट चाहिँ निकाल्यो त?
त्यही जुन दिन पहिरो गयो त्यो दिनदेखि निकालेको। यो बिहान 10 बजी गएको यो पहिरो।
ए, भदौ 2 गते नै निकालेको हो? बिहान 10 बजेको।
कोही खाना खाँदै थिए, कोही खाएर उठेका थिए।
अनि अहिले तपाईँलाई सरकारले केही दिएको छैन, 8 लाख रुपियाँ दिएको छैन
कहाँको दिन्छ, त्यही नगरपालिका 10,000 दियो मात्रै।
मात्रै त्यति। अनि अहिले तपाईँ कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ
तराई मधेस चाहिँ?
हाम्रो सखोथान छ,
ए, मधेसको मोरङको रङ्गेली सखुवाथान भन्ने ठाउँमा उहाँ बस्नु हुँदो रहेछ।
रङ्गेली छ हाम्रो
अनि अहिले उहाँ तपाईँको के छ बसोबास?
वहाँ बसोबास घर छ सानो यसो झुप्रो।
ए, घर चाहिँ छ अहिले, त्यहाँभन्दा अरू केही छैन। अनि यहाँ चाहिँ के को लागि आउनुभयो त बुवा?
यहाँ त ऊ हाम्रो दाना साना बिरुवा सिरुवा यसो उसो सबै थोक छ कि, अनि त्यो यसो हेर्न आएको।
ए, अहिले उहाँ चाहिँ यसो मैले पहिले लगाएको बिरुवाहरू यसो हेर्न आएको भनेर भन्नुहुन्छ। यहाँनिर हाम्रो पीडित
तपाईँले पनि गएर हेरौँ न, चित्त बुझ्छ नि तपाईँको नि, म ढाड्दिनँ।
पीडित भन्नुहुन्छ र सरकारले केही दिएन, तल पनि बिजोग छ, त्यही भएर यहाँ आएको भन्नुहुन्छ।
दिएन दिएन दिएन, बिजोग छ बिजोग बिजोग, के गर्नु, यस्तै छ है नानी, यस्तै छ।
यो भिर चाहिँ एकदम डेन्जर छ। यो भिर चाहिँ हेर्दै डरलाग्दो डेन्जर छ र सरकारको नजर चाहिँ यता पनि लाउनु पर्यो र स्थानीय सरकारले पनि हेरिदिनु पर्यो भन्ने हुन्छ बुवा चाहिँ। यो भिर चाहिँ एकदम डेन्जर छ, बिहान 10 बजे पहिरो गएको भन्ने हुन्छ बुवा। र यहाँ पत्रको हामी यहाँपट्टितिर बुवा, यहाँबाट कति घर चाहिँ निकाल्यो सरकारले?
बिहान 10 बजे यहाँबाट मुख्य मलाई निकालेको,
तपाईँ चाहिँ मुख्य निकाल्नु भयो?
मेरो मुख्य निकालो, अरू त आफ्नो खुसीले गए। लु यो त गयो भने अरू बाटो लागे, अरूको त हानि नोक्सानी केही कहीँ केही भएन।
ए, तपाईँको घर चाहिँ जाउँ त बुवा।
अब हाम्रो
यहाँदेखि यो भिर चाहिँ यता भिरको ओल्लो छेउमा पऱ्यो। यो चाहिँ यो भिर बाटै बाटो गएर यो चाहिँ बाटो, यहाँ चाहिँ गाडी कुद्ने बाटो, तर यो बाटो पनि एकदम नाजुक अवस्थामा छ।
यो बाटो त, यो बाटो यो डिलमा थियो मुन्याडी, अनि यो त भित्तो मात्रै रह्यो, यसो टाँसिएर हिँड्ने, फेरि डोजर मगाएर अनि यो खोलेको।
ए, हामी चाहिँ अहिले बुवाको घरतर्फ जाँदैछौँ।
यो हुर्केको बिरुवा सबै मैले लगाएको
ए, यहाँ दानाहरू रहेछ बुवाको।
दाना, अनि यही हेर्नलाई म आएको।
ए, त्यही भएर बुवाको घर चाहिँ यही हो भन्दै हुन्छ बुवाले।
घर यही हो,
र यो घर यहाँनिर चाहिँ भिर छ, यिनीहरू यहाँबाट उँधो चाहिँ बगाएको रहेछ, यहाँदेखि यसरी देखिने रहेछ।
घर यही हो।
घरै छेउ यहाँबाट गएको छ पहिरो चाहिँ।
यो सबै फुटेर तलाक तुलुक सबै तलाक तुलुक।
ए, चर्केको छ बुवा यता पनि।
यता भित्र हेर्नु न, यी फुटेर
ए, यसरी यहाँ घर पनि यसरी चर्किरहेको छ, यी पहिरोले चर्केको रहेछ।
यी सबै तलाक तुलुक, सबै तलाक तुलुक।
यी यो त्यतिखेर पहिरोले चर्केको भन्ने चाहिँ बुवाको घर चाहिँ।
अनि आफू यसो बस्नु चाहिँ बिबस गरेर अब खानुपर्छ, सुत्न म यहाँ सुत्दिनँ। यी सबै गयो यता पछाडि गाह्रो सबै
ए यता पनि सोरेको रहेछ है। ल घरको अवस्था यस्तो छ है, तलको पहिरोले सोरेर
तपाईँ यता आउनु त, यो गाह्रो सबै फुट्यो। खाना चाहिँ पकाएर खान्छु, सुत्न बस्नु अन्त यो सबै फुट्यो।
ए यसरी गाह्रो फुटेको छ, चर्केको रहेछ। यहाँ गोठ रहेछ बुवाको, यता टोइलेट रहेछ, पहिले बस्नु भएको पाल्नु भएको ठाउँ। ए
यी गाह्रो सबै फुट्यो, यी सबै चलाकुलुक छ। यो बारी नै सबै त्यस्तो भएको छ।
यो तल पहिरोले तानेर घर पनि यसो सबै गएको रहेछ।
अब बाहिर लाउने ठाउँ छैन, गर्नु के?
यो यहाँबाट पीडितहरूको घर चाहिँ यिनीहरू नै हो।
यी हुर्केका रुख यी सबै हुन्, मैले रोपेका।
ए रुद्राक्षको दाना चाहिँ एकदम राम्ररी फलेको रहेछ, अब कस्तो फल्छ।
यहाँ जम्लिया छ, जोर्ती फलेको छ यहाँ,
ए
यहाँ छ। अनि यस्तो यस्तो दाना छ। अनि म सबै आएर यसो हेरेको नि त
ए पहिले त राम्रो ठाउँ रहेछ, अहिले पहिरोले बगाएर चाहिँ
खतम छ, बिजोग छ। यो खेती भने हाम्रो यही बाँझो जति हो, यो सबै यो बाँझो हो। ऊ त्यो तलका रुखसम्म यो बासाङको घेरो हो, त्यहाँदेखि उँभो हो। के गर्नु, बाहिर लाउनु नहुने छ, सबै चलाक चुलुक छ सबै नानी मैले रोपेको बिरुवाले। अनि म
यहाँ अहिले कुनै पनि घरमा मान्छे बस्नुहुन्न होइन बुवा?
यो सुबडीको घर हो, सुबडी छ आएको यो वारपार सबै चलाक चुलुक।
पहिरो लगेको घर है यो चाहिँ, एकदम डेन्जर छ।
यो आँगन सबै फुटिएको छ।
यो आँगन यसरी चिरा चिरा परेर छ।
एको
बुवाले चाहिँ यसो मान्छे हिँड्नलाई भारी बिसाउन सजिलो हुन्छ भनेर यो मैले यसो सफा गरिदिएको तराईबाट आएको बेलामा भनेर मलाई यसो कथा सुनाउँदै हुनुहुन्छ। यहाँबाट यो चाहिँ विस्थापित भएको मान्छेको घरहरू यो चाहिँ उहाँहरू चाहिँ अहिले लगभग कोही पनि यहाँ हुनुहुँदैन रहेछ, बुवाले त्यसो भन्दै हुनुहुन्छ।
झोटे बोल्न आउँदैन, फटाइ फटाइ आउँदैन।
घर
अहिले
जम्मा घर चाहिँ कति घर, कति घर, कति घर परिवार
4 वर्ष भयो हामी मेरो चाहिँ
यो सरकारले निकालेको कति जम्मा कतिलाई चाहिँ हो?
यहाँ सरकारले निकालेको त हामी यहाँ त जम्मा 14-15 घर जस्तो छौँ।
ए
तर सुरुमा चाहिँ मेरो पाउनु पर्ने चाहिँ मैले हो, तर सबैको गाजे माझे एकै ठाउँ भयो।
ए तर कसैलाई दिएको छैन कि तपाईँलाई मात्र दिएको छैन त? कसैलाई दिएको छैन कि तपाईँलाई मात्र दिएको छैन त?
कसैलाई दिएको छैन। 10-10 हजार रुपियाँ पर्ने जतिलाई दियो,
ए 14-15 जना 10,000 चाहिँ दियो, तर 8 लाख चाहिँ दिएन, 8 लाख चाहिँ दिएन।
दियो 10-10 हजार, नभए अरू पैसा
बुवाले अलिक कान कम सुन्नु हुँदो रहेछ। यही घरहरू चाहिँ यिनीहरू नै हो।
आएको छैन।
एकदम डेन्जर खाल्टे भिर छ यहाँको।
अब त्यहाँदेखि अगाडिको ठुलो भुइँचालोमा दियो। मेरो नाम।
यहाँ एकजना बुवा, 15 घरमध्येको एकजना चाहिँ यता बुवा पनि हुनुहुन्छ यहाँ। अहिले उहाँ चाहिँ यहीँ हुनुहुँदो रहेछ। यो घर चाहिँ यति राम्रो घर भए तापनि यहाँको मान्छे चाहिँ सरकारले निकालेर कहाँ कहाँ कता कता छन्, तराईतिर पहाडतिर, तर अहिले यहाँनिर छैन, केही सेवा सुविधा दिएको छैन सरकारले। यस्तो भनौँ यहाँबाट निकालो भनेर भन्दै हुन्छ बुवाले। ए ल हेर्नु त, यति राम्रो घरमा घाँस पलाएर यस्तो भइरहेछ, घरमा चाबी लगाएको छ। यो भिडियो चाहिँ सबैले हेरिदिनु होला, यता बुवाको दुःखको भिडियो, र सबैजना लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है च्यानललाई भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।